यो हो स्कुटर टक्क लाएर मैले सोरुमबाट नै वान पिस झिकेको हो। Hello everyone, welcome back to my channel, another video. It's me Binod. I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु। अनि आफ्टर लङ टाइम पछि अनि happy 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 new year सबैजनालाई। शीतलमा बसेर बोल्नु पऱ्यो, कालो आएछ म्यानेज गर्नु अब कालो आए पनि। अनि happy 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 new year. मैले चाहिँ भ्लग स्लग केही पनि हाल्न पाएको थिइनँ अनि भर्खरै पोखराबाट आएको, पोखरा गएको थिएँ यताउति गर्दाखेरि त्यो भ्लग हाल्नै मिलिरहेको थिएन कि मेरोमा, त्यही भएर भ्लग स्लग अपलोड केही पनि गरेको थिइनँ। अनि बल्ल अब भ्लग हाल्ने टाइममा आएको छ। सो आज चाहिँ 5 गते, अनि तपाईँहरूले भिडियो प्लस टाइटल देखेर पनि थाहा पाइसक्नुभयो होला मैले के को विषयमा चाहिँ भ्लग गर्दैछु भनेर। सो आज चाहिँ 5 गते अनि भोलि चाहिँ 6 गते मेरो बर्थडे है। म चाहिँ जन्मेको दिन, भोलिको दिन चाहिँ म चाहिँ जन्मेको दिन। अनि साथै आजको दिन चाहिँ मैले के गर्न लागेको भने बुझिसक्नुभयो होला। अनि स्कुटर मैले भनेको थिइनँ कि कसैलाई पनि भनेको थिइनँ अनि कसैलाई देखाएको पनि थिइनँ कि, अनि भ्लगमा देखाएको थिइनँ, यताउति चाहिँ सबैले देखिसक्नु भएको थियो। भ्लगमा चाहिँ मैले भनेको थिइनँ मैले स्कुटर किनेको, यताउति नयाँ किनेको हो कि फेरि नयाँ स्कुटर किनेको यताउति गरेको भनेर चाहिँ भनेको थिइनँ। सो आज चाहिँ मैले त्यो स्कुटर चाहिँ देखाउन जाँदैछु भ्लगमा है। भ्लगमा देखाएको थिएँ तर त्यस्तो विधि देखाएको छैन होला मैले भ्लगमा। अनिलहरूको भ्लगमा चाहिँ देख्यो भने छुट्टै कुरा हो, नत्र आफ्नो पर्सनल भ्लगमा चाहिँ मैले देखाएको थिइनँ। सो आज चाहिँ मैले त्यो देखाउन जान लाग्दैछु। अनि यो स्कुटर चाहिँ के को लागि हो भने स्पेसली मेरो दाईको लागि है, जुन दुबईमा बसिरहनु भएको छ आफ्नो काम गर्दै दुःख गर्दै है। अनि उहाँले चाहिँ मलाई दाईले चाहिँ भाइलाई अप्ठ्यारो भयो, गाह्रो भयो, अनि त्यसपछि त्यसलाई अलिकति साधनहरूको आवश्यकता छ भनेर चाहिँ दाइले चाहिँ लिग्न त भनेर बुझ्नुभयो। मेरो चाहिँ कालो बाइक थियो नि त, कालो बाइक बिग्रेर बसेको 2-3 महिना भयो कि त्यहाँ तल जुम्लाङमा। अब न यता ल्याउनु न उता ल्याउनु मिल्ने भयो कि, चाबी नै हरायो, अस्ति भर्खर भेटाएको थिएँ, त्यो पनि बनाउनु लानु छ। अनि साथै स्कुटर किन्नको रिजन चाहिँ अब कतै गइन्छ नि त, अब डुम्रे दमौली होइन, चितवन, गोर्खा, पोखरा, अब यता टाढा हिँड्नु पर्ने नि त। अनि कालो बाइक त अब पुलिसले त चिया बनाइन्छ होइन, त्यही भएर चाहिँ अनि स्कुटर किन्न एकदमै बाध्य नै भयो। अब कति माग्ने छ नि दाइले, भाइले, साथीले होइन, काकाले, अङ्कलले कति माग्ने त नि अर्काको साधन भनेर चाहिँ दाइले पनि बुझेर ल लिख नि त एउटा साधन लिख, एउटा लिख, अनि एउटा लिगेर उ गर भन्नुभएको थियो। अनि मैले चाहिँ यत्तिकै लिगेको अहिले दुईचोटि सर्भिसिङ भइसक्यो। अनि लिगेर त्यसपछि देखाइनँ कि कहिले पनि देखाएको थिइनँ। पछि चाहिँ अब आजको दिनमा चाहिँ भोलि मेरो बर्थडे नि त, अनि आज चाहिँ यसो खोलेर देखाइदिउँ स्पेसल्ली दाईको लागि। Thank you so much मेरो दाईलाई चाहिँ है, thank you so much for this, धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो दाईलाई चाहिँ, अनि साथै मलाई पनि, किनभने मैले के गरेर किनेको नि त। अनि आज चाहिँ अब भोलि चाहिँ बर्थडे, पूजा पनि गरेको छैन मैले, किनेको 2-3 महिना भयो, पूजा पनि गरेको छैन, किनभने अब अनबक्सिङ गर्छु, अनबक्सिङ भन्दा देखाउँछु, देखाएपछि देखाएको भोलिपल्ट चाहिँ गएर पूजा गर्छु भन्ने सोचेको थिएँ। सो आज चाहिँ ब्लगमा ल्याएँ, 5 गते ल्याएँ। अब भोलि बर्थडेको दिन चाहिँ मम्मीलाई लिएर त्यसपछि पूजा पनि, स्कुटर पनि पूजा हुन्छ, मेरो बर्थडेको दिन पनि पूजा हुन्छ भनेर चाहिँ मेरो दिमागमा चल्यो, त्यही भएर। अनि this is यो चाहिँ हो मेरो स्कुटर है। अनि यो चाहिँ कलर कस्तो छ भनेर कतिपयले देखिसक्नुभयो होला, कतिपयले देख्नु भएको छैन। ड्यान ट्याड्यान ट्याक्क लाएर यसलाई यसरी हटाएर टक्क, अनि यो हो स्कुटर टक्क लाएर मैले सोरुमबाट नै वान पिस झिकेको हो। सोरुममा गएर टक्क झिकेर लिएर आएर टक्क राखेको हो। अनि मैले नम्बर प्लेट पनि चेन्ज गरेको छैन कि, यो टेम्पोररी कि के भन्छ नि हो, यो त्यही हो कि, यो पुलिसले देख्यो भने कराउनुहुन्छ। अनि यो चाहिँ अब आज गएर म चेन्ज गर्छु, डुम्रेमा गएर गर्छु कि कहीँ खैरिनमा गएर चेन्ज गर्छु। अनि धेरै कति 2-3 3 हजार कति कति गुडिसकेको छ। अनि मैले नदेखाउनुको रिजन चाहिँ यही हो कि अब बर्थडेमा देखाउँछु, अनि दाइले स्पेसली गिफ्ट फर मी भनेर चाहिँ बनाउँछु भनेर चाहिँ गरेको थिएँ। यही नै हो स्कुटर चाहिँ, टक्क एन्ट्रक रातोमा, रेडमा, रेड एन्ड ब्ल्याकमा चाहिँ लिगेको मैले है। अनि एकदम राम्रो छ, जे होस् पिकअप चाहिँ बबालै दिन्छ, राम्रो छ। अनि अब माया पनि लाग्छ नि त, अब कालो बाइक पनि माया लागिरहेको छ। अब तल जुम्लाङमा गएर राखिरहेको छु, त्यहाँ एउटा मामाको घरमा राखिरहेको छु। त्यो बाइक यस्तो बनाउन मन लाग्छ, तर समस्या भनौँ न, अब न डोराएर लाने न के गरेर लाने। अब लास्ट अप्सन भनेको चाहिँ मैले चाहिँ गाडीमा हालेर लिएर जाने सोचिरहेको छु। त्यो बनाएर चाहिँ लिएर आउँछु मैले जसरी पनि। बाबाले पनि कराइरहनु भएको छ, म नाम्रो लाएर बोकेर ल्याउँछु त्यो बाइक ल्याएर घरमा ल्याएर राख्छु भन्नुभएको थियो कि। सो त्यसरी गर्नु पर्दैन, किनभने म आफै बनाउँछु। अनि बाबाले चाहिँ टक्क लाएर कुखुरा हाल्नु भएको छ। अझै ठुलो बोइलर नि छ त, ठुलो बोइलर आज होला, त्यसलाई चाहिँ आज व्यवस्था होला। ल अब कत्रो भयो पोथी त दुब्लाउँदै गएछ त मम्मी, पोथी त सानो हुँदै गएको त। अनि मम्मी भोलि छोरीको बर्थडे सिङ कति हजार दिन्छ त? भोलि त बिहानै मन्दिर जाने तपाईँहरू अकला है कि मेला जान्छ? छैन, भोलि जाने हो, बिहानै जाने हो। त्यसपछि स्कुटर नि पूजा गर्नु पऱ्यो, स्कुटर नि पूजा गरेको छैन मैले। सो भोलि स्कुटर पूजा गर्ने प्लस मेरो बर्थडेको दिन आमा छोरा मन्दिर जाने। बाबा चाहिँ अब घरतिर यतै काम गर्नुपर्छ नि त बाबाले चाहिँ, त्यही भएर चाहिँ बाबाले चाहिँ भ्याउनुहुन्न। म र मम्मी चाहिँ जान्छौँ, बाबा चाहिँ घरै बस्नुहुन्छ। ल ओके, म एकछिन बसेर त्यसपछि अब स्कुटर यतापट्टि सार्छु फेरि यता शीतलमा, त्यहाँ चाहिँ यसो एकचोटि देखाइदिउँ भनेर चाहिँ त्यहाँबाट राखेको मैले। गाह्रो छ, खोक्दा खोक्दा मर्नै लागिसक्यो। चप्पल हेर्नु, चप्पल आमा खुट्टा नि कस्तो घिनलाग्दो देखा हो, डरै लाग्ने अर्थात् आमा। ल अहिले चाहिँ म निस्किनु लाग्यो। अनि कहाँ जानु लाग्यो भन्दाखेरि चाहिँ सुजन मामा ठाउँमा। अनि यसो हानौँ भनेर के गाडी चलाउँछु नि त, अनि क्रेसरतिर जाने भन्नुभएको थियो मामाले। अनि त्यता गयो भने चाहिँ मैले गाडी चलाउनु पाउँछु कि, सो त्यही भएर चाहिँ आऊ जाउँ भन्नुभएको। सो गाडी चाहिँ चलाउँछु मजाले म चाहिँ है, टक्क चल्दै गयो। आमा यहाँनिर चाहिँ रोक्नुको रिजन चाहिँ के हो भने टक्क मेरो बाइक सुरक्षित साथ यहाँनिर छ के। अनि यहाँ छ मेरो बाइक चाहिँ, कालो बाइक। आमा सुगा लुगा सुकाउनु ठाउँमा है। लास्ट यो यार, अहिले त हावा पुरै गइसकेछ। यो लाने भनेको लान्छु मामा जे होस्, यहाँनिर चाहिँ अलिकति सेफ छ नि त होइन, त्यही भएर यहाँ कति महिना भयो भनिदिनु त? 2 महिना बढी भयो कि यो यहाँ राखेको चाहिँ। अनि यहाँनिर राख्नुको रिजन चाहिँ के हो भने खास के भन्छ अरे, वर्कसपमा बनाउनु लिएर गएको, अनि त्यसपछि बनायो, नबनाएन बनायो, अनि यसको फ्युज कि कति के हो गएको भनेर कति 3700मा चाहिँ बनाएर अनि 1000 रुपियाँ मात्र दिएर अनि त्यसपछि लिएर आएको थिएँ कि बाइक। लिएर आएको 2 दिनमै बिग्रियो कि यो। अनि त्यसपछि मलाई पैसा दिन मन लागेन कि, मैले पैसा पनि देखाइनँ कि यो बनाएको लगभग 2700 कति छ त्यो पनि देखाइनँ कि, बनाएर चलाउनै पाएन। अनि त्यसपछि यसरी बिग्रिसिँदा होइन कसलाई झ्याउ लाग्छ नि त, अब मेसिन जस्तो चिज अलिकति राम्रोसँग बने पो त।
यस्तो छोरा, यस्तो कुरो भनेको कुरो खाँटी गर्नुपर्छ, किनभने अब ल्याएर चलाउनु पाएन पैसा तिरेर मात्रै हुन्छ त।
अनि ल्याएर 2 दिन मात्र चलाएको थियो, जुन सामान फेरेको थियो 3700 भनेर थोरै होइन नि त मामा, 3700 भनेर थोरै होइन, जुन सामान फेरेको थियो त्यही सामान गयो कि।
हुन्छ।
त्यसपछि मलाई मनै मऱ्यो कि, अनि पैसा दिन पनि मन लागेन कि मलाई, दिए पनि छैन मलाई। अनि त्यसपछि ठिक छ, अब तेलसेल केही छैन, अब यो टक्क बनाएर अब बिस्तारै लानुपर्ने। भाडातिर बसिरह। ल जान्छु ल, ओके म जान्छु अब टक्क लगाएर। रातो स्कुटर दुइटा साधन भयो, त्यो नबनाए पनि अब घरमा मात्र भने नि लोरेर सजाएर भने नि राख्छु कि म चाहिँ अहिले सिधै मामा घर आएको। अनि मामा घर आएपछि चाहिँ बिचरा यहाँ मामा हुनुहुन्छ कि, भुँडी त राम्रो निस्किएको छ तपाईँको त। हेलमेट खोलिदिनु नि त, कोहीले पनि चिनेन कि, त्यो होइन भने सिसा। ल ल सुरज मामा। अनि मामाले चाहिँ मलाई एम्पा छोडिदिनु जानु लाउनु भएको छ, अनि स्कुटर चाहिँ मामासँगै पठाइदिनु पऱ्यो कि, उहाँ फेरि घाम लाग्छ यताउति हुन्छ, त्यही भएर मामाले ल्याएर यहाँ राख्नुहुन्छ उहाँ। अनि घुम्न त कहाँ जानुहुन्छ र, कहीँ पनि जानुहुन्न, माथि आमा घरतिर गएर बसिनुहुन्छ। झ्याउला भने त्यतै गएर बसिन्छ। अनि म चाहिँ मामासँग एकछिन दमौली जानु लाग्यो कि, मामा चाहिँ क्रेसर जानुहुन्छ नि त, क्रेसरमा यसो अब बुझ्नु न घुमाइफिराइ कुरो अब त्यो गर्न मिल्छ, त्यही भएर जानु लाग्यो। अनि मामालाई चाहिँ स्कुटर पठाइदिएर त्यसपछि सुजन मामा र म चाहिँ टिप्परमा राजामा जानुपर्ने हुन्छ टक्क लाएर। चप्पल देखाइदिनु मामा।
भान्जाको। अब पुरानो चप्पल आफू लाएर पुरानो चाहिँ मामालाई भेटाइदिनु, अहिले आएर किन्नु पर्ला भने हो, के पो हुन्छ अब हेरौँला है त। ल सुरज मामालाई चाहिँ उता पठाएर म चाहिँ अहिले सुजन मामासँग छु है। अनि हामी दुईजना भएर चाहिँ टक्क लाएर डमौली के अरे क्रसर होइन, क्रसर जान लाग्यो टक्क लाएर।
प्रसाद।
अनि त्यहाँ चाहिँ के हो भने जे होस् पाइन्छ भनौँ न अहिले एकछिनमा, त्यो त अब देखाउनु मिल्दैन, त्यो भन्नुहरू पनि मिल्दैन, पाइन्छ। त्यही भएर चाहिँ अब मामाले फेरि भान्जालाई यति सपोर्ट गर्नुहुन्छ नि, भान्जाको लागि भनेपछि मर्न मात्र नसक्ने हो।
मर्न नि रेडी
जे होस् मलाई चाहिँ एकदमै माया गर्नुहुन्छ दुईवटा मामाहरूले, अनि सबैले माया गर्नुहुन्छ, कुमार दाई, सुजन दाई, अब साथीभाइमा त भइ नै हाल्यो, त्यो त हुने भएन।
ज्यानै हाजिर।
तर मामाहरूले चाहिँ मलाई एकदमै थाहा हुन्छ नि त भान्जा कुन सिचुएसनमा छ, कुन चाहिँ परिस्थितिमा छ भन्ने थाहा हुन्छ नि त।
दाइ
त्यो सबै कुरा बुझेर चाहिँ मलाई यतिसम्म सपोर्ट गर्नुहुन्छ कि त्यो अहिले एकछिनमा भनौँला के हो कसो हो भनेर। सो अहिले चाहिँ हामी जाँदैछौँ डमौली बजार, मामाले एकछिन खुवाउने रे,
के अरे एउटा गीत थियो नि, के अरे धनगढी बसमा के अरे दमौली बजारमा भेटौँ भन्ने एउटा सङ थियो नि, त्यो मैले बिर्सेँ कि त्यो सङ के
भर्खर भर्खर रिलिज भएर।
होइन, अहिले पहिल्यै त्यो अब है माया दमौली के कस्तो कस्तो थियो यार त्यो। अब ऱ्याप स्याप अब अरू अरू सुन्ने त्यो लोकदोहोरीहरू अहिले नआउने त।
ए
त्यो चाहिँ अलिकति सानो क्लिप दमौलीको क्लिप चाहिँ आयो। अब हाम्रो दर्शक
अनि हामी चाहिँ एकछिन टक्क लाएर
मामा भान्जा भेटेपछि एक्सिडेन्ट त जाम
सोरेर लिएर जानु पनि त्यसलाई आँखा झिम्काउँदो रहेछ, पिली पिली पाल्छ कि कस्तो कुद्छ त हेर्नु गाडीहरू त। स्कुटरहरू त सातो ओ चाइनिज हो
हाम्रै कम्पनीको गाडी फिक्स भयो होला चाइनिज।
टर्सेला नि, यत्रो यत्रो परो फुटाएर आम्मा त मान्नै पर्छ यार, मान्नै पर्छ।
तर बाटो त हेर न, बाटो त है।
म डमौलीबाट 1 घन्टा पुगेँ कि पोखरा तालचोक,
म साइको भएर तिमीले भान्जे मैले फोन गर्दा मामा रेडी हो सुत्या जस्तै म रेडी हुन लाग्यो मामा भन्थ्यो। अनि एकछिनपछि फोन गरेर त मामा म दमौली आइपुगेँ कहाँ भन्छ। म त ल बाटो राम्रो
लास्टै सजिलो छ कि बाटो, केही अफरोड छैन कि। त्यो अलिकति त्यो पोखराबाट तालचोकसम्म चाहिँ अलिकति लगभग लगभग बनिसकेको छ भनौँ न, लगभग लगभग बनिसक्यो। अब धेरै छैन बाटो चाहिँ, अब पुरै अब टोटल्ली रूपमा कम्प्लिटै हुन्छ भनौँ न। अब यो अझ धुलोसुलो उडाएर फालेपछि झन् बाटो कस्तो देखिन्छ है। ल मामा चाहिँ अब यसो खोकिला खायो भान्जालाई, त्यही भएर आमा पुतुत्तै बनाइदियो धुलो त यार, एकछिन खाइदिउँ भनेर पुनः फोन।
है।
आमामामा पसिनै पसिना, यो पसिना हेर्नु के को पसिना थाहा तपाईँहरूलाई? ठ्याट आत्तेर दुईवटा टिप्पर यता र यता साइडमा आएर बस्दियो कि सातो गइहाल्यो नि। अनि छिरायो छिरायो, खुट्टै खुट्टै छोरो भइरहन के
मैले माने राइडर विनोद अब
सातो गयो पसिना हेर्नु, पसिना कसरी आयो लास्ट। तपाईँले कसो हुन त एउटा एक्सपिरियन्स हुन्छ होइन, गर्दा गर्दै गर्दा गर्दै हुन्छ। भर्खर भर्खर सिक्नेलाई चाहिँ,
बिस्तारै त्यो पनि पछि
भर्खर भर्खर सिक्नेलाई त गाँडै फुस्काउँछ यार, ठ्याट मुटु नै बाहिर आउला त्यो ठ्याक्कै त दुईवटा राख्छ कि टिप्पर।
उता पनि टिपर्छ उता पनि टिपर्छ।
अँ त्यो इन्ची नापेर छु म नि।
छिरायो केटोले माने नि। अब राइडर विनोद हुन्छ बिस्तारै। अब
कतिवटा आँखा चाहिन्छ थाहा यो गाडी चलाउनुको लागि? एउटा दुईवटा तिनवटा, अनि अझ यो त तल माथि दुइटै हेर्नुपर्छ, छवटा थाहा।
चारवटा नि भयो यता उता छवटा।
आम्मा ल अब यो डस हालेर चाहिँ हामी फर्किनु पर्ने हुन्छ। कति टाइम लाग्छ यो मिसिन सिसिन आएन?
ओहो अङ्कल श्री
ल मिसिन सिसिन आउँछ टक्क लगाएर त्यसपछि हालेर निस्किने। मालसाल लोड गरेर आएको, अनि त्यो यहाँ बाटै पछि करन रहेछ कि, पानी हालेको छैन नि त, बाटै पछि कराएको कराएकै मान्छेहरू लास्ट धन्य रहेछ है।
लास्ट
यो गाडीहरूलाई चाहिँ कराउँदैन, यो टिप्परहरूलाई चाहिँ कराउँदैन कि फेरि, ए रातोलाई मात्र हो कि।
रात
दादा चप्पट खाऊँ न, कसलाई हो यो? खोइ कसलाई?
अरूको
हाम्रो दिनु मिल्दैन प्लिज,
बन्छ।
बदाम अलिक धेरै हालिदिनु ल कसम।
बदन एक्स्ट्रा चार्ज
तपाईँ घर कहाँ हो नि? कता हो त्यही भने अनि बदाम दिनु मिल्दैन, उतै उतै केराउ दिन्न।
ल दाइ मन जित्यो दाइले यार, thank you दाइ यार, जय जय होस् तपाईँको।
जय नै होस् नि, भलिवास हो।
मेरो पुरै चिल्लै भएको मुख भयो,
अनि अघिको मेहनत है,
पसिनै पसिना आएर।
सजिलो हुन्छ त ड्राइभर बन्नु?
ओ आमा अर्को
सजिलो हुन्न नि त।
तेरै लास्ट भएको
अनि उता हाम्रो ग्याङ ग्याङ आउँदैछ, ग्याङ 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 9 नम्बर 9 नम्बर गुरु।
पैसा दिन्न भने भाग्छ कि
ओ गुरु चटपट चटपट। ल फ्रेस भएको अवस्था। म पनि मुख धुनु पर्यो अब।
मुख शीतल हुन्छ।
पानी सही रहेछ कि चिसो है।
अझ रातो रातो टिप पनि रोक्छ कि टक्क लगाएर रोक्छ होला होइन? रोक्यो रोक्यो, चटपट खाएर जाने। अब अर्को एउटा आउँदैछ अझ पछाडि, टक्क चटपट खाएर अनि सँगै सररै जाने तिनजना। तपाईँ त अघि उता बस्दा बस्दै हुत्तुत्तु भागेर आउनुभयो नि त।
गाडी एकदम ठुलो आउँछ।
म त यहाँ भागेर आउनु ल गयो, पैसा दिनु जस्तो लाग्यो क्या भनेर डराएर भागे जस्तो लागिरहेको कि।
सफा सही हो सही हो।
ठिक छ, एकदम मिठो बनाइदिनु ल, बदाम चाहिँ हाल्नु है।
यो चटपट नि हाल्नु है, बरु सयकै बनाउनु, सयकै बनाउनु बरु।
है। ऊ यहाँ गुरु एउटा दुइटा तिनवटा
गुरु चटपट मिठो चटपट खाएर
खोक्दा खोक्दै पिरो चटपट अमिलो चटपट खाएपछि छटपट होइन।
बदाम चाहिँ कति छ? बदाम हुनु पऱ्यो कि गुरु।
बदाम चाहिँ अलि लड्सप लड्सप हाल्नु होला।
यो हाल्नु, यो दुइटै हालिदिने हे।
हाल्नु मसला
दुइटै होइन, मिठो फ्रेस भएर जानु पऱ्यो अब।
त्यहाँ
चटपट खाएर तिनवटा रातो गाडी लाइन।
ल नि त मामा, हाम्रो सरसँग यसो कुरा गर्दै होइन। यहाँ आमा हात त कस्तो मिठो चल्यो यार, यस्तो फास्ट यस्तो ट्याक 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 ट्याक।
अनि कति वर्षको एक्सपिरियन्स हो हाम्रो दाइको? दाइ हजुरको कति वर्षको एक्सपिरियन्स?
म नि बिजनेस भुजा कम हाल्नु है, चाउचाउ धेरै हाल्नु, भुजा कम।
भोलि एक्स्ट्रा चार्ज
आलु छ भने एक क्रेटै हाल्नु, एक क्रेट हाल्नु आलु छ भने। हामी तिनवटा गाडी देखाइदिनु न, रातो टिप्पर तिनवटा कराए कराए नि त्यहाँ तपाईँलाई।
फेरि लाइनमा ला। अँ भने बाटोमा ए
यहीँ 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 बिचमै
टाइम थियो नि त।
के भने
अँ पानी खोइ पानी खोइ
तर फेरि यस्तो हो कि यहाँ चाहिँ त्यो अरू गाडी आयो भने चाहिँ के पनि भन्दैन कि, यो रातो टिप्पर आएपछि यस्तो यति खेदो दिँदो रहेछ मान्छेहरू त, आस एउटा ऊ के रातो टिप्पर त देख्नै नहुने कि।
अरू अँ देख्ने हुन्न रातो त।
लो लो के अरे पानी हाल्नु पर्यो, अरूलाई चाहिँ भन्दैन, बसले न बसलाई भन्छ न म्याजिकलाई भन्छ, अरूलाई चाहिँ भन्दैन। फेरि यो गयो भने चाहिँ किन ए तपाईँले गर्दा बाटै बिगार्दै जस्तो कि चाइनिज गाडीले त त्यस्तो हुने कि।
रातो
ल हाम्रो यहाँ चटपट बन्दैछ टक्क पारामा। ओहो हेर्दै कस्तो रसिलो बनाउनु भएको दाइले यार।
दामी ल
बदाम चाहिँ अलि धेरै हालिदिने
लागेको चार्ज
लाग्यो हो, साँच्ची हो होइन, तपाईँलाई पनि घाटो नहोस् हामीलाई पनि घाटो।
ए भान्जे आज त सबजना धनी स्यालेरी।
ए रेस्टुरेन्टमा जानुपर्ने यार हामी यार, थैत कुन चाहिँ रेस्टुरेन्ट जाने गुरु?
कहाँ जाने हो गुरु? गुरु कहाँ जाने ल भन्नु त? के अरे बर्गर हाउस रिजर्भ फोन गर्ने हो? Burger house reserve.
Marsyangdi resort पुरै हानिदिने क्या।
ए ल ल ल ल सब मर्स्याङदी रिसोर्टको यहाँ
ल 13वटा टिप्पर लिएर राखिदिने कि त्यो मर्स्याङदी रिसोर्टमा, 13वटा टिप्पर, 13वटा टिप्पर लिएर लस्काएर राखेर गएर रेस्टुरेन्टमा सब बन्द गरिदिने कि, खाएर कि अरू त छिर्नै नदिने कि।
सबजना ड्राइभर होइन गुरु? ए
कस्तो भल हुन्थ्यो होला। ल यहाँ चटपट बन्दैछ हाम्रो दादाको, अब चटपट टेस्ट गरौँ।
के खानु?
रिस लाग्यो नि, रिस लाग्यो, ए रिस आयो। हामी यहाँ यसरी यहाँ ल्याएर घुमेर आउँदैछ कि सर्कल हुँदैछ।
म फर्स्टमा हो र होइन फर्स्ट होइन, चियर्स गरौँ न ल।
ल फर्स्ट ल हान्नु हान्नु, सबभन्दा ठुलो तपाईँहरूलाई
ल है त
ल ल हामी गजडी होइन होइन यस्तै ल चियर्स।
चियर्स। ल ओ मैले मेरो त धेरै आएछ अटाउन क्या।
पिरो हालेछौँ त, भुटुक्कै भइहाल्यो नि पिरो हालेर।
बदाम के होइन, बदाम
पानीपुरी बनाऊ, पानीपुरी छैन, पानीपुरी खाइदिउँ नि त होइन।
सब गुरुहरूलाई पनि चुप्प लाएर बस्ने म त,
आज धनी धनी
मजा त अनि
सबै धनी। ल
तिमी के खाने आज भनौ न? के खाने?
छटपटाउन लिएर आएको थिएन अझ के खाने, टक्क रेस्टुरेन्टमा गएर ल के खाने, बर्गर सर्गर पिज्जा सिज्जा भन्दा त्यो दिन नै आउँछ होइन,
बर्गर पिज्जा भन्दा
त्यो दिन नै आउँछ।
ल केटा अब
छिटै आउँछ नि, छिटै आउँछ।
मोबाइल राखेर यो
खानु पर्ने हुन्छ, नत्र फेरि हामीले हानिदिन्छ अनि भ्याइन्छ।
तिनजनाले भ्याउन लागिसक्यो, सकाउन लागिसक्यो,
सुवा सुवा सुवा।
मिठो चिज त दावा दावै गर्ने हो।
गाह्रो छ। त्यो भयो, म नै खान्छु है। दादाहरू आरामै।
हेलो, एकदम ठिक छ।
ल उहाँले चाहिँ अघि देखाएको थिएँ, यसरी घुमेर गएको देखाएको थिएँ, हो कि होइन भाइ, हो कि होइन, हो कि होइन जस्तो लाग्यो। अनि त्यही भएर घुमेर आउनु भएको छ। Thank you दाइ।
राडा हाम्रो सम्धीको पसलमा चटपट खान आएको थियौँ कि, अनि त्यही त ठ्याक्क अनि हामी पनि भेट भयो।
ल
ल
चटपट दामी चटपट खान मन छ यहाँ छ दामी होइन।
अब चाइनिजले फेरि अलि यता आयो भने त दामी नै बनाउँछ फेरि, त्यही भएर गाह्रो छ। ल thank you so much.
ओके ल, जस भेट्यो खुसी लाग्यो।
ल नाइस टु मिट you, एकदम खुसी लाग्यो है।
ओके ल, भेट्दै गरौँ है।
ल हस् एकदम। यहाँ तपाईँले त असाध्यै पिरो हालिदिनु भएछ नि त, राम्रै खालको।
भाइलाई पसिनै निकालिदिने।
पिरो थोरै हाल्छु।
चिन्नुहुन्न अब चिन्नुहुन्छ बिस्तारै होइन।
फोटो खिचेर राख्ने एउटा सम्झना।
उहाँलाई यति थाहा कि उहाँ हाम्रो कस्टमर, ए हामी उहाँको कस्टमर हो, त्यही हो। यस हो। ल हस् thank you.
पसिनै आएर त।
ए पसिने तुरुरु तपाईँले त सक्दो रहेछ पिरो खान है।
हामी त बजाएर गुर्रोमा कडातिर खाली।
मेरो हाल जस्तो लागिसक्यो।
हो, मेरो पहिले गएको थियो, अब चलाएरै हुँदैन।
गुरुमा कडा पिरो खानु पऱ्यो।
ल अब पानीपुरी बन्दैछ, टक्क पानीपुरी खाऊँ।
पानीपुरी आयो, पानीपुरी सुरु गर्दैछ।
म चाहिँ अहिले घर आइसकेँ, अनि चटपट सटपट खाएर लस्सी सस्सी खाएर टक्क अहिले चाहिँ घर आइसकेँ। अनि ल त्यस्तै भयो, आज मामासँग गयो, गाडी साडी चलाइयो, यताउति गऱ्यो। आजको लागि चाहिँ भ्लग यति नै हुन्छ। के कस्तो लाग्यो कमेन्ट बक्समा छोटो मिठो कमेन्ट गर्नु होला। Thank you so much for watching this video. So bye guys, see you.